हुन्छ नि त। हो र, म दाङै थिएँ नि, अनि खोइ त नि तपाईँले अब वास्तै गर्नु भएन, म आएँ नि। कपडा गर्नु तपाईँको अनलाइन चल्छ? अनलाइन त चल्छ माया, चल्न त सक्छु पनि जस्तो लाग्छ, तर कस्तो झ्याउ लाग्छ क्या। अब महिनै पछि कपडाको पुरै ऊ डिजाइनहरू फेरिएर आएको हुन्छ, या एक लट ल्याएको कपडा अर्को लट अर्को आउँछ। त्यही भएर अब 10-12 वर्ष यसैमा नलेज छ। अब हेरौँ के हुन्छ। अलिकति कपडा पसल गर्दाखेरि अलिकति ऊ नै हुन्छ कि केही समय चाहिँ अलिकति नलेज नहुन्जेल गाह्रै हुन्छ।
तातो छ।
बस्न आनन्द भयो, अब घरै सबै आफ्नै भएपछि त अब सजिलो भयो नि त।
मम्मी खाने।
नानीहरू सेफ पनि भए, त्यही भएर हो। छोडेको होइन, बेचेको हो ल, बेचेको हो।
मलाई नदेखाउनु, थोटी भएको छु।
पसल बेचेको हो, अब अर्को गरिहाल्छु, केही न केही गरिहाल्छु कि। के छ काले भाइ सन्चै? ओके दादा, म अहिले हेर्छु। कति क्युट नानु, क्युटै छन् हो र। गुड हो मेरो भाइ, राम्रो ठाउँमा अलिक मजाले चल्ने आफै हेर्नु त अरे। आज जस्तो ठाउँमा पनि म चलाउन सक्छु माया, अब आफूमा ऊ छ होइन, सकिन्छ सबै, अब चिनजान भएकै छ, तर अलि राम्रो ठाउँ चाहिँ हेर्ने भन्ने कुरा हो।
अर्को नानु टोइलेट गएको छिन्।
पसल बेचेर एक हप्ता गए गायब होइन, म त कामले यताउति हिँडिरहेको थिएँ नि त, पूर्व पश्चिम उत्तर दक्षिण। माछा पोखरी परिमा पनि राम्रो हुन्छ है। अँ हुन्छ, अलिकति सेन्टर ठाउँ खोज्ने भनेको मायालु। अब त्यस्तो केही भए यसो हेल्प गर्नु न है, मैले पनि गर्नुपर्ने हेल्प गरौँला। यस्तो हुन्छ क्या, अब घरै किनेर बसे पनि जे गरे पनि जसो गरे पनि केही समय त अलिकति केही त गर्नुपर्छ होइन, त्यत्तिकै बसेर हुँदैन। हात गोडा चलुन्जेल त केही न केही त गर्नुपर्छ कि, सानोतिनो भयो नि व्यवसाय त गर्नुपर्छ कि।
उडा अर्चना कविता सुलता।
हुन्छ, म बुझ्छु नि सानी रे। अँ बुझ्नु न मायालु, यसो कतैतिर यस्तो ठाउँ मात्रै किन्न पाए पनि पछि म सामान आफै म्यानेज गर्छु, अनि सामान सहितै पाएँ भने पनि लिन्छु, जस्तो भए पनि। अब नयाँ घर पाउनु पाएँ अनि नयाँ ठाउँ मात्रै अब किन्न पाउनु पाए झन् बेस्ट हुन्थ्यो, किनभने आफ्नो तरिकाले सामानहरू हाल्न पाइथ्यो नि त। अब त्यहाँ भएको कस्तो सामान हुन्छ के हुन्छ होइन, आफ्नो तरिकाले आफूले चुज गरेर हाल्न पाइथ्यो। त्यस्तो केही भयो भने भन्नु ल। अनि लास्टै गाह्रो हुन्छ क्या माया। अब मैले खासमा त सबैजनाले मलाई कपडा पसलै गर्नु, अनलाइन गर्नु भन्नुभयो, तर अलिकति नलेज नभएको भएर हो के। म बस्ने यता कपन बालुवाखानी बस्छु। कपडा भेराइटी पुगेन भने फर्स्ट होइन होटललाई नै गरिराखेको हो, त्यही नै गर्नु सानो। अँ के मायालु, त्यही भएर म अहिलेतिर यसो फुर्सद मिल्यो भने त्यता आउँछु कि। म भर्खरै आएको, यहाँ तातो पानी खाँदै एकैछिन बस्ने भनेर बसेको, अनि त्यही भएर ए केही त गर्नु पर्ने रहेछ के। ओइ हातबाट चलुन्जेल त गर्नुपर्छ, मागेर खानुभन्दा अर्कासँग ए 500 हजार लिएन, रिचार्ज हाल्दैन, यस्तो छैन उस्तो छैन भन्दै मागेर खाने आफ्नो चलन छैन, बरु अरूलाई दिने चलन छ। 10 वर्ष कमाएको एउटीलाई खुवाइहाल्यो प्यारी दिदीलाई।
अहिलेको होटल के हो त दिदी? बेचेको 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 बेचेको। अलिकति सानो पनि थियो अनि अलिक कम्फर्टेबल पनि थिएन कि बच्चाहरूलाई। अब त्यहाँ त्यहीँ बस्ने, त्यहीँ व्यवसाय, रुम नजिक नजिक भएपछि अब छोरा होइन छोरीलाई त अलिकति गाह्रो हुन्छ। अब संस्कारै नभएका मान्छेहरूले पो छोराछोरीको इज्जत के हो के हो के हो भन्न थाहा नपाई जे पनि उ गरेर हिँड्छन्। अब हामी त त्यत्रो बाबादेखि त्यत्रो अभिभावक बोकेर आएको मान्छे होइन, बच्चाहरूको लागि नि केही सोच्नुपर्छ। म पूर्वको बिष्ट। ए दादा, यहाँ कोही भिडियो हेर्ने खालका, फलो गर्ने खालका कोही मान्छे नै हुँदैनन् कि। यहाँ त कन्ट्रोभर्सी खोज्ने खालका मान्छे हुन्छन्। यहाँ त राम्रो कुरो गऱ्यो भने नि युट्युबतिर तास दिन्छन्, त्यही भएर नि मैले नलिएको के। अब त तपाईँ त होटेलमा एकदमै दिदी सबैले चिन्नुहुन्छ त्यही भएर सबैले यहाँ पुरै मेरो कस्टमरहरूले नि भन्नुभयो क्या, यस्तो राम्रो चलेको यस्तो। अब मेरो त दिनमा 30,000, 35,000, 40,000, 50,000 व्यापार गरेको मान्छे, अनि त्यही भएर यहाँ आत्तिनु भए पुरै। काला बजार त खोइ थाहा छैन मलाई कता हो। मेरो त पहिले जन्मथलो भोजपुर हो, अहिले उदयपुर हो। काला बजार त थाहा छैन।
काला बजार। आया।
यहाँ हाम्रो धीरेन्द्र दादाको भिडियो सबैजनाले हेरिदिनु त, मलाई पिन गर्न आउँदैन बिचरालाई। यहाँ गेस्टमा लिउँ भने अहिले युट्युबतिर हालिदिन्छन् बिचरा, उहाँहरूलाई किन युट्युबतिर लगाइदिने गेस्टमा, त्यही भएर नलिएको। होटल बेचेको, अब अर्को गर्ने हो। बुढेसकालसम्म त केही न केही गर्नुपर्छ के, हात गोडा लागुन्जेल त होइन रो, केही न केही त गर्न पर्यो नि। उदयपुर कहाँ हो गएर? उदयपुर तपाईँको कहाँ हो र? किन र माया? अनि गर्नु परेन मायालु? लौ कस्तो कुरा गर्नुहुन्छ अनि। यसो आफ्नै दुःख गरेर खानु राम्रो हो नि होइन र? त्यही भएर के व्यवसाय त गर्न पर्छ। सिँचाइ हो मेरो नि उदयपुर हो र। म त खोइ यो सिँचाइ भन्ने नि उदयपुरमा खोइ खासै थाहा छैन, म बसेकै छैन। बेचेको माया बेचेको मैले त ऊ होटल त बेचेको हो, पसल खाजाघर त बेचेको हो। अब अलिकति राम्रो ठाउँमा, अलिक सेन्टरमा अलिकति ऊ भयो भने चाहिँ बच्चाहरूको त्यही अलिकति त्यहाँ कम्फर्टेबल थिएन, अनि त्यही भएर बेचेको। अर्को त केही न केही त गरिहाल्छु मैले, यतिकै बसेर कहाँ हुन्छ। ए उदयपुर गाईघाट हो है हाम्रो चाहिँ। यत्तिकै बसेर त कहाँ हुन्छ र साथीहरू, गर्नु परिहाल्यो नि। उहाँ सबैले अनलाइन गर भन्नुहुन्छ, कसैले कसैले अब होटल व्यवसायमै पर्फेक्ट हुनुहुन्छ त्यही गर्नु भन्नुहुन्छ। अब के गर्ने गर्ने भइसक्यो, बसेर चाहिँ नहुने रहेछ, बसेर चाहिँ नसकिने रहेछ। एक हप्तामै पुरै दिमाग अर्कै हुने रहेछ, त्यही भएर अब छिट्टै गरिहाल्ने। अन्त होटलै ठिक हुन्छ दिदी रे। ए मेरो दिदीलाई के सेयरमा हाल्नुपर्छ, पुरै दिन्छु नि यार। के हामी पैसाले जोडिएको सम्बन्ध हो र? हामी त निस्वार्थ भावनाले जोडिएको सम्बन्ध हो। पछि खान्छ नि छोरोले, के भयो र, मेरो हात गोडा चलुन्जेल म चल्छु, त्यहाँ खान्छ नि हाम्रो कालुले होइन, सेयर दिनै पर्दैन। मेरो छोरीहरू बिहे गरेर गइहाल्छन् अनि मेरो सम्पत्ति त खानु परेन होइन, कालुले खान्छ नि मेरो सम्पत्ति।
एकदम राम्रो थियो सिस्टर, तर अलि नानी खाना खाने त्यहीँ, नानीहरू स्कुल आएपछि त्यहीँ, अनि अब हुँदैन नि त बच्चाहरूलाई त व्यवसायमा राख्न हुँदैन। Thank you. हो, असल साथी बन्न चाहने फलो गर्नु। हाम्रो त छैन नि असल साथी बन्न चाहने कोही पनि। के छ दिदी? ठिक छ। खाजा के खाने सानो? जाउ त दिदीलाई सोध।
डोनट खाने हिजोको
डोनट हुन्न।
क्रिमवाला के हिजोवाला।
जाडो महिना नै हो सिस्टर, जाडो त भइहाल्छ, किन नहुने हो र? जाडो महिना हो, जाडो भएन भने त नि बर्बाद भइगयो नि। हामी त यस्तो सल सल ओढेर बसेर होइन, जाडो महिना जाडो नभए गर्मी महिना गर्मी हुँदैन होला। दादा मैले तान्ने थिएँ युट्युबतिर हाल्दैलाम कि भनेर नतानेको हो क्या हजुरलाई। यहाँ त रेकर्ड गर्दै हालिदिन्छन् अनि त्यही भएर कि मान्छेले उहाँ युट्युबमा पैसा कमाएछन् हामीलाई युज गरेर, गाह्रो पो छ त। जाउँ न सानो, के के खाने भन न दिदीलाई सोध न।
दिदी।
ऊ त यता ल्याउ त सानै हो त झोलो।
दिदी, खाजा के?
खोइ त डबल ट्यापै छैन त तपाईँहरूको त, के हो यस्तो?
पसल बेचेपछि झन् पो मोटा आयो त यार कबिता त के हो? दुब्लो दुब्लो
ओइ दादा कस्तो नसकिने पो रहेछ त यत्तिकै त बस्न।
हो र?
म त कस्तो मोटा छु।
अँ भने मलाई अचम्म लाग्यो, मोटा झ्याप्पै मोटा रहेछ अहिले त। मैले 3-4 दिन भयो सुनेको बेचे त्यो गफाडी भाइले भने मलाई बेच्या भनेर।
अनि आफूलाई थाहा छ त भान्जीहरू त्यहीँ हुने, अनि खाजा नास्ता खुवाउन अनि त्यहीँ बस्न त्यहीँ, अनि अलिक कम्फर्टेबल थिएन नि त दाइ।
अँ हो नि, त्यही त।
अब हामी छोराछोरीको आमा भइसकेपछि हरेक कुरामा ध्यान दिन पर्छ के,
हो सही हो।
त्यही भएर अब त्यहीँ नजिकै रुम त्यहीँ नजिकै भयो, अनि अब कोठा त्यहीँ नजिकै, अनि नानीहरू स्कुलबाट आउने त्यहीँ, अब त्यही सबै कुरा त्यही भएर।
अँ अलिक डिस्टर्ब पनि हुन्छ नि, नजिक नजिक छ फेरि कोठा र होटेल पनि।
अब फेरि गर्ने हो दाइ, अब
के होटेल लाइनै गर्ने हो र?
गर्ने हो। कहाँ यत्तिकै बसेर त अब के खानु?
खाना त के भएर गर्नै पर्छ भन्ने छैन, खाना त मजाले पुग्छ तिमीलाई।
पसल बेचेको हो कबिता, बेचेको हो सिस, मलाई फलो दिनु
दाइहरूलाई चाहिँ गेस्टमा होइन के, दाइहरूलाई चाहिँ गेस्टमा तान्नलाई चाहिँ किन चाहिँ डराएको भने हाम्रो नि खुट्टो।
होइन के ऊ हाम्रो।